तपाईँले त यो सार्वजनिक ठाउँमा पनि मौरी पाल्नु हो जस्तो देखिन्छ त।
हो, यो हाम्रो गाउँको खानेपानीको भवन हो, जग्गा हो यो। यो हाम्रो मालरानीको पहिचान ममा आत्मनिर्भर गराएकै म हो हैन।
हो।
त्यसपछि यस्तो ठाउँ हुने अब बाटोघाटो सार्वजनिक ठाउँ हुने मालरानीको पहिचान के हो त भन्दा मौरी हो, म हो हैन। जहाँ पनि सार्वजनिक स्थानमा बाटोमा घर घरमा मौरी छ भन्ने एउटा पहिचान दिनलाई।
अनि जस्तो कुनै गाउँतिर त यो यसरी म सार्वजनिक ठाउँमा राख्दा राति जाने झिक्दिने खाइदिने गरेका समाचार नै आउँछन्, यहाँ चाहिँ त्यस्तो हुन्न कि क्या दाइ?
यहाँ हाम्रो त्यस्तो हुन्न, हाम्रो प्रत्येक घरमा मौरी छ, मह छ हैन। अब नभएकोले पो हो चोर्ने। हाम्रो गाउँमा सबैमा मौरी छ त किन चोर्न पर्यो, आफ्नै घर छ त। खानको लागि काट्ने बेला आयो मैले मिछिन्देरी खान दिन्छु जसलाई पनि।
ए गाउँको बाहिरको जो मान्छे पनि कान्ने बेलामा आयो भने जति सक्नुहुन्छ खानुहोस्।
आयो भने
अनि दाइ यसले हामीलाई टोक्दैन?
टोक्दैन। यो मौसम चिसो गरिरह। यो चाहिँ काट्न नभ्याएर डबल बाक्सा खपाएको है, यसमा पनि मह छ है।
ए
अब धेरै जस्तोले सिङ्गल बाक्साको मात्रै काट्छन् होइन।
हजुर।
अब
जस्तो यो डबल बाक्सा गराउनलाई पनि कुनै अलि अनुभव हुनपर्छ होला नि है दाइ?
होइन, काट्न नभ्याएपछि यसरी
अनि यसरी मह उत्पादन गर्नुभएको छ, यो तपाईँहरूलाई यस्तो यत्रो यो मह उत्पादन गर्नका लागि प्रेरणा कसरी जाग्यो, कसरी यो मह उत्पादन गर्नुपर्छ भन्ने लाग्यो दाइ?
होइन। सुरुमा त म मौरीलाई मन पार्ने मान्छे। सुरुमा मलाई मौरी भनेपछि रमाइलो लाग्ने, तर हाम्रो घरमा एउटा पनि मुरै घर थिएन। पछि यसो बुझ्ने क्रममा आधुनिक घर निस्किसकेको थियो। मैले जान्ने हुँदा आधुनिक घर बनाएपछि म यहाँ यसमा राखेपछि सुरुमा त मुरे घरको मौरी किनेर राखेको, एकै घरबाट सुरु गरेको मैले। यो सजिलो पेसा पनि भएको हुनाले म यस यहाँ आधी जिन्दगी गयो।
ए भनेको 30-35 वर्ष भयो क्या तपाईँले यो गर्न लागेको?
होइन, 15-16 वर्ष भयो होला।
मैले धेरै बुढो बनाइदिएँ क्या तपाईँलाई। अनि यो अर्को घरसँग लड्छ भन्छन् नि गाउँतिर, यहाँ तपाईँको लड्दैन क्या हो?
लड्छ, यो खानकी कम भयो भने लड्न जाने, चोर्न जाने हो। यो फेरि मिसिनमा मह झारेको चाका हो है।
ए हजुर।
अब यो राखिदिएपछि अब फेरि 15-20 दिनमा फेरि काट्ने हुन्छ सिङ्गल बाक्सा होइन।
ए भनेको त्यो यसबाट रस रस झिकेर?
यो मिसिन लाएर ल्याएको अरू घरको हो होइन।
हजुर।
अब यसको ऊ चाहिँ अरू घरलाई राखिदिने,
ए त्यसरी त त्यसले घर बनाउनु परेन, त्यसले फटाफट मह नै पार्छ।
घर बनाउनु परेन। यो सिजनमा फुल फुल्ने सिजन हो यो।
हजुर।
अनि
अब फेरि अब तपाईँले यो आज काट्नुभयो, अब यसलाई कति दिनमा या कति महिनामा फेरि रेडी हुन्छ यो?
यो त मैले कार्तिकको 1 गते काटेको हो होइन।
ए हजुर।
अब बिचमा काट्न भ्याइएन। यो अहिले मङ्सिर कार्तिक गएर आज 2 गते गयो, ठ्याक्कै 1 महिना 1 दिनमा काट्दा यो दुईवटा बाक्सा भराएको देख्नुभयो क्या होइन।
हो। अनि तपाईँले त कति धेरै उत्पादन गर्नु, पुरै गाउँैभरि छ यो, गाउँभरिकै तपाईँको हो कि गाउँघरमा सबैले गर्नुभयो कि कसो हो?
होइन, हाम्रो गाउँमा त अहिले सबले गर्नुभएको होइन।
हजुर
मैले चाहिँ अरूको गाउँमा 7 गाउँमा मेरो मौरी छ, अरूको घरमा।
हजुर।
अब एकै ठाउँ चरन पुग्दैन, प्राकृतिक मह हुन्न, चिनी चाख्नी दिनु पर्यो। त्यही भएर पनि सबैले केन्द्रीकरण गरेर पाल्छन् भने मैले विकेन्द्रीकरण गरेर पाल्छु, त्यति मात्रै फरक हो मेरो पालाइ र अरूको पालाइमा।
भनेको यस तपाईँले जस्तो बर्खायाममा चाहिँ यसलाई अलिकति खाना पुग्दैन, त्यतिखेर चास्नी राखेर पाल्नुहुन्छ यिनलाई।
अँ अँ
यो मह उत्पादन हुने बेलामा तपाईँले पूर्ण रूपमा यो जङ्गलकै खुवाएर हुन्छ है।
अँ पुरै जङ्गलको। हजुर,
कति छ तपाईँसँग अहिलेसम्म टोटल घार?
घर 150 होला।
भनेको ठ्याक्कै भन्ने छैन।
ठ्याक्कै भन्ने त छैन, कोही बेचियो, कोही भोक भाग्छन्, कोही मर्छन्, त्यस्तै हो। धेरै भएपछि
अनि 7 गाउँमा राख्नु भएको छ, यहाँनिर मेरो घार थियो भन्ने भुल्नुभयो भने के हुन्छ?
त्यस्तो त भुलिन्न, महिनाको एकचोटि त रेखदेख गर्न त जानुपर्छ क्या।
ए अनि यति धेरै उत्पादन गर्नुभएको छ, स्थानीय सरकार अन्य सरकारहरूले तपाईँहरूलाई सपोर्ट गरेको छ कि नै?
स्थानीय सरकारले त केही गरे होइन। अब प्रदेश सरकारको कार्यक्रम मौरी स्मार्ट कार्यक्रम 4 वर्ष भ्याइयो के अरे, त्यसको म अध्यक्ष भएर काम सम्पन्न गरेको हो। स्थानीय तहले त केही गर्दैन। अब म मौरी बेच्न सक्ने मान्छे, तर मौरी पालपातीबाट अरू अरू गाउँबाट ल्याइदिन्छ कर्मचारीहरूले।
भनेको यहाँको तपाईँसँग प्रशस्त मौरी बेच्ने मौरी हुँदाहुँदै पनि
मेरो मौरी हुँदा पनि किन्दिन्न।
किन त्यस्तो हुन्छ होला?
यो कर्मचारी तन्त्र कमिसन खानु पर्यो। मसँग त डाइरेक्ट कुरो हो, मैले कमिसन दिन्न।
अनि प्रदेश सरकारबाट त्यो 4 वर्षसम्म तपाईँहरूलाई सहयोग भयो। अनि एउटा महोत्सवै सञ्चालन गर्नुभएको थियो, त्यतिखेर म पनि आएको थिएँ होइन। अनि मह दिवस।
म दिवस मनाएको
अनि अहिले चाहिँ के छ, अब अहिले चाहिँ त्यसरी सामूहिक रूपमा गर्नुभएको छ कि आफ्नो आफ्नो ढङ्गले गर्नुभएको कि त्यो समूह अझै छ कि?
समूह अझै छ छनलाई, तर निस्किँदै भएको छ।
हजुर हजुर
अब नगरले बजेट थप्दैन, नथपिदिएपछि अब आफ्नो आफ्नो गर्न लागिएछ।
हजुर हजुर।